आदरणीय मेयर साहब हर्क साम्पाङको भिडियोहरू म हेरिरहने गर्थ्यो र उहाँको हरेक विषयहरू, हरेक सोचाइहरू एकदम उहाँको विचारप्रति त म एकदम प्रेरित भएँ।
हजुर।
त्यस कारणले गर्दा एकचोटि उहाँ जतिका मान्छेलाई हामीले भेटिएन भने उहाँलाई हामीले उहाँको भनौँ न चिन्न विचारले हामीले चिन्न सकेन भने हामी देशमा एउटा मान्छे खोजिरहेको छु भन्छ, तर मान्छे त भेटिसक्यो तर हामीले चिन्न बाँकी छ।
त्यो गीतले भन्दै थियो अघि है।
त्यो गीतले मैले पनि गीतमा अब त्यो भने हामीले मान्छे पाइसकेको छौँ तर हामीले चिन्नुपर्छ, हामी जतिको शिक्षित युवाहरूले चिन्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हामी बेलुका यहाँ आइपुगेको।
हजुर
मलाई पनि कसैको विचारले, कसैको सिद्धान्तले, कसैको इमान्दारिताले, देशप्रतिको माया र समाजप्रतिको एक किसिमको सद्भाव जसले एक जिम्मेवारी बोकेर अगाडि बढ्नु भएको थियो, उहाँको सिद्धान्तले भनौँ, उहाँको इमान्दारिताले भनौँ, ती चिजहरूले मलाई आकर्षित गरे र यो ठाउँमा आउन मलाई अति नै रुचि थियो। विशेष गरी उहाँले गर्नुभएको यहाँको परिवर्तनहरू पनि हेर्न चाहन्थेँ, हेरेँ पनि, महसुस पनि गरेँ अनि श्रम पनि म आफै पनि गरेँ होइन।
हजुर हजुर। सँगै श्रम गर्नुभयो। अह
हामी के लाग्थ्यो भन्दाखेरि तपाईँको विगतको दिनतिर र अहिले पनि प्रायः जस्तो मान्छे धुलोसँग खेल्ने, माटोसँग खेल्ने, अलिकति हेर्ने नजरहरू फरक छन्।
हजुर।
तर जुन उहाँको एउटा भिजन छ, ढुङ्गा माटोलाई माया गर्ने, छुनुपर्छ भन्ने एउटा भनाइ छ है, अनि मात्रै देश बन्छ भन्ने जस्तो ती चिजहरू मलाई मन पनि पर्छ।
माटो छुनुपर्छ, माटोको। हजुर।
र आज प्रत्यक्ष अब देखियो पनि उहाँले गर्नुभएको मेहनत, उहाँले गर्नुभएको सङ्घर्ष, देशको लागि त्यति माया त गर्नुहुन्छ उहाँले। म एउटा नागरिक भएर म नगरौँ त।
अब विरोध गर्नेहरूसँग कहिले कहिले झडप पनि हुन्छ, बहस पनि हुन्छ।
ए है, त्यस्तो हुन्छ है।
मलाई त फेरि यस्तो लाग्छ होइन, हर्क साम्पाङ मेयरलाई थोरै अलिकति विरोध गरेको भयो भने म चाहिँ भनिहाल्छु कि आफ्नो ठाउँको मेयरको चासो राख साथी हो, हाम्रो धरान हाम्रो पूर्वको मेयरको चासो राखेर के पाउँछौ भन्ने खालको सन्देश दिन्छु होइन।
है।
आफ्नो आफ्नो ठाउँको मेयरको बारेमा, आफ्नो गाउँमा के विकास भइरहेको छ त्यो बारेमा चासो लिनुहोस् साथी हो, अरूले गरिरहेको ठाउँको चासो लिएर केही पनि तिमीहरूलाई फाइदा हुँदैन भन्ने खालको थोरै भन्ने खालको त्यस्तै सन्देश दिन्छु।
हजुर।
धेरै पटक हामीले भोट दिइरहँदा अहिले के छन् भन्दाखेरि तपाईँको भोट दियो दियो दियो, उनीहरू चाहिँ सत्तामा पुग्यो पुग्यो, तर हाम्रो बालबच्चा छोरीछोरी चाहिँ खाडी मुलुकमा पुग्यो, विदेशीमा पुग्यो है, पुग्यो, अरू अर्को जनताको छोराछोरी चाहिँ सबै विदेशमा पुगिदियो है।
ए उहाँहरूको सत्तामा पुग्यो, उनीहरू चाहिँ सत्तामा पुग्यो। ओहो।
फेरि हामी पनि फेरि यस्तो भ्रम फैलाएको छ हामी जनतामा, हामी राष्ट्रिय नागरिकमा चाहिँ मेरो चाहिँ फलाना चाहिँ अस्ट्रेलियामा छ है मेरो छोरा त भन्दा गर्व फिल गर्ने भएको छन् कि। म चाहिँ के चाहन्छु, हाम्रो हर्क साम्पाङको के खालको भिजन हो मात्र मैले बुझेको छु भन्दा यहाँनिर चाहिँ काम गर्दा जस्तो सुकै काम गर्दा चाहिँ खेतीपाती किन नहोस् अर्थात् जेसुकै काम किन नहोस् है, त्यो काम गर्दा चाहिँ हरेक बाबाआमाले गर्व फिल होस् न त भन्ने उहाँको सोच हुनुहुन्छ।
सही मान्छेले नै जितोस्, सही मान्छेले नै के परिवर्तन गरोस् र उहाँले भने जस्तै होइन, भ्रष्टाचार नहोस् देशमा। अब अन्य पार्टीकाहरू छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका हुनुहुन्छ, अनि एमालेका हुनुहुन्छ, काङ्ग्रेसबाट हुनुहुन्छ। र उहाँहरूबाट मैले नि यसो हेर्दाखेरि जुन हाम्रो मेयर साहबले अहिले समर्थन गरिरहनु भएको छ डकेन्द्र सिंह लिम्बू, उहाँ सही हुनुहुन्छ।
हजुर।
अब म आफै पनि शिक्षण पेसामा आबद्ध भएको कारणले गर्दा उहाँ पनि शिक्षकै हुनुहुँदो रहेछ भन्ने चिज 20-22 वर्षसम्म शिक्षण
शिक्षकै हो। 22 वर्ष पढ्नु।
योगदान
हजुर।
पेसामा योगदान पनि गर्नुभएको रहेछ। उहाँलाई पनि एकचोटि हामी त्यो गरौँ, आशा गरौँ। यो दलबाट पार्टीबाट केही हुन सक्दैन।
हाम्रो त्यसो कुरा बुझ्दाखेरि चाहिँ हाम्रो डकेन्द्र सिंह थेगिमले नै जित्ने देखियो।
खालको एउटा जुन माहौल थियो।
जस्तो कि अब अरू त्यहाँनिर कुरा बुझ्दाखेरि अरू पार्टीले पनि कार्यक्रम गर्दाखेरि भन्दा त्यहाँनिर माहौल बढी देखियो भन्ने खालको कुराहरू कता कता सुनियो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो हरियो छ पछाडि, यो चाहिँ हामी सधैँ म भन्ने गर्छु प्राकृतिक स्टुडियो, यो अर्ग्यानिक स्टुडियो र मेरो स्टुडियो यस्तै छ र धरानको श्रम संस्कृति पार्कमा छु यतिखेर र यो चाहिँ खप्ताड क्षेत्रमा हामी बसिरहेका छौँ। यहाँ तीनजना युवा देखिरहनु भएको छ, एनर्जेटिक युथहरू हुनुहुन्छ उहाँहरू र आज श्रमबारको दिन उहाँहरू जोडिनु भएको छ।
उहाँको परिचय म यहाँलाई गराउँछु। सबभन्दा पहिला यता छेउमा बस्नुहुन्छ। नमस्कार।
नमस्कार, मेरो नाम चाहिँ सुभाष घिसिङ। म र घर स्थायी घर रामेछापको दोरुम्बो सैलुङ गाउँपालिका वार्ड नम्बर 4 पर्छ।
पर्छ है।
हाल काठमाडौँमा बसोबास गर्छु र म यो
के गर्नुहुन्छ?
पेसाले म एउटा ड्राइभिङ गर्ने गर्छु, प्लस मेरो त्यस्तै त्यस्तै कामहरू गरिरहेको छु अहिले।
ओहो, हजुर हजुर, बिचमा हुनुहुन्छ।
हस्, नमस्कार। मेरो नाम चाहिँ होइन छत्रबहादुर लिम्बू हो। ठेगाना भन्नुपर्दा चाहिँ चौबिसे गाउँपालिका वडा नम्बर 8 देउराली धनकुटा बसन्तटार हो।
हजुर, पहिला चाहिँ बसन्तटार है,
हजुर, पहिला चाहिँ बसन्तटार, अहिले चाहिँ चौबिसे गाउँपालिका।
चौबिसे। हजुर हजुर, भनेपछि तपाईँ धेरै समयसम्म बाहिर रहनुभयो,
पहिला वडा हुँदा चाहिँ बसन्तटार थियो। धेरै भन्दा पनि 3 साल चाहिँ बसियो। हजुर,
बसियो पहिलो पटक है?
पहिलोपटक भन्दा पनि दोस्रो पटक।
ए भनेपछि
पहिला त्यस्तै अब गल्फ कन्ट्री नै गइएको थियो। मलेसिया 5 वर्ष बसेर आइयो र फेरि दोस्रो पटक साउदी गइयो।
हजुर, यता छेउमा हुनुहुन्छ।
हजुर,
नमस्कार, म सुरेश घिसिङ, दोलखा सैलुङ गाउँपालिका वडा नम्बर 1, हाल दोलखा, हाल बसोबास काठमाडौँमा।
ओहो, रामेछाप। हजुर, दोलखा। के गर्नुहुन्छ?
म पेसाको हिसाबले शिक्षक थिएँ, 8-10 वर्ष शिक्षक पेसामा आबद्ध रहेँ म।
ओहो
अहिले केही वर्षमा अहिले चाहिँ ड्राइभिङ व्यवसायमा आबद्ध छु।
है।
हजुर।
यहाँहरू तिनैजनासँग आज श्रम संस्कृति पार्कमा भेट भयो होइन? यहाँहरूसँग रामेछाप, दोलखा, धनकुटा है। ओहो, यो कस्तो क्या पूर्वको मान्छे अथवा एउटा खै त्यस्तै त्यस्तै संयोग जोड्छ होइन?
संयोग। हजुर हजुर,
सुरुमा यता छेउबाटै कुरा गरेँ, यो कसरी आज यो ठाउँमा हाम्रो यसरी भेट भयो, म अचम्म लागिरहेछ कि।
अब यसो छ, पहिले आदरणीय मेयर साहब हर्क साम्पाङको भिडियोहरू म हेरिरहने गर्थ्यो र उहाँको हरेक विषयहरू, हरेक सोचाइहरू एकदम उहाँको विचारप्रति त म एकदम प्रेरित भएँ।
हजुर,
त्यस कारणले गर्दा एकचोटि उहाँ जतिका मान्छेलाई हामीले भेटिएन भने उहाँलाई हामीले उहाँको भनौँ न चिन्न विचारले हामीले चिन्न सकेन भने हामी देशमा एउटा मान्छे खोजिरहेको छु भन्छ, तर मान्छे त भेटिसक्यो तर हामीले चिन्न बाँकी छ।
त्यो गीतले भन्दै थियो अघि है।
त्यो गीतले मैले पनि गीतमा अब त्यो भने हामीले मान्छे पाइसकेको छन् तर हामीले चिन्नुपर्छ, हामी जतिको शिक्षित युवाहरूले चिन्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हामी बेलुका यहाँ आइपुगेको।
हजुर, ओहो, कत्रो लामो समय ड्राइभिङ गर्नुभयो?
लगभग तपाईँको काठमाडौँदेखि यहाँ लगभग 350-60 किलोमिटर हो क्यारे, लगभग हामी 9-10 घन्टाको समयमा आइपुग्यौँ।
हजुर
9-10।
हजुर, बिचमा आएँ म है।
हस्।
तपाईँ चाहिँ आज यो ठाउँमा कसरी आइपुग्नु भयो
म त यो समयमा आउनुको मुख्य उद्देश्य चाहिँ श्रमदान गर्नै आएको र श्रमदान नगरी चाहिँ म पनि खासमा चाहिँ अहिले छुट्टीमा मात्र आइरहेको छु।
है?
छुट्टी 1 महिनाको छुट्टी लिएर आएको छु साउदीबाट होइन।
ए, साउदीबाट।
हजुर, अनि त्यही भएर यहाँ आज चाहिँ विशेष श्रमदान गर्न र सुम्निमा पारुहाङको विशाल प्रतिमा बन्दैछ नि, उसको लागि डोनेसन गर्न पनि आएको हो र डोनेसन पनि भइसक्यो अघि
हजुर हजुर। ए, कति गर्नुभयो?
11,111 रुपियाँ।
ओहो, गल्फमा रहेर छुट्टीमा आउँदा यो माया है, धरानप्रतिको माया।
त्यो चाहिँ हाम्रो यदि स्वर्गीय आमा होइन, उहाँको स्मृतिमा थोरै योगदान दिनको लागि म पहिल्यैदेखि चाहिँ
हजुर, साउदीबाट धरानको अभियान हेर्नुहुन्छ है, कस्तो लाग्छ?
हजुर एकदम एक नछुटाइ हेर्छु, एकदम राम्रो लाग्छ मन।
ओहो है,
फेरि जतिखेर पनि मेयर साहबको स्ट्याटसदेखि लिएर सब उहाँको हेरेर मात्र निदाउने बानी छ होइन।
ओहो
बिहान उठ्ने बेलामा पनि सबैभन्दा पहिला उहाँले के गर्दै हुनुहुन्छ, एकदम उहाँ जस्तो युवा देशको देशभक्त नेताको खाँचो छ, त्यही भएर उहाँलाई फलो गर्नुपर्छ हामीलाई, त्यस्तो लाग्छ।
है।
हजुर,
यता छेउमा आइपुग्यो हाम्रो सरसँग। कसरी आइपुग्नुभयो तपाईँ? दुईजना त बाइकमा आउनुभयो काठमाडौँबाट आउनु त होइन, आज यो अभियानमा जोडिनु भयो, ढुङ्गा बोक्दै हुनुहुन्थ्यो। हेर्नुहोस् त, मेयर साहबले भन्दा त धुस्रै फुस्रै हुनुहुन्छ गाँठे।
होइन
अब यो कसो भन्दाखेरि उहाँले भन्नुभयो जस्तै मलाई पनि कसैको विचारले, कसैको सिद्धान्तले, कसैको इमान्दारिताले, देशप्रतिको माया र समाजप्रतिको एक किसिमको सद्भाव जसले एक जिम्मेवारी बोकेर अगाडि बढ्नु भएको थियो, उहाँको सिद्धान्तले भनौँ, उहाँको इमान्दारिताले भनौँ, ती चिजहरूले मलाई आकर्षित गरे र यो ठाउँमा आउन मलाई अति नै रुचि थियो।
विशेष गरी उहाँले गर्नुभएको यहाँको परिवर्तनहरू पनि हेर्न चाहन्थेँ, हेरेँ पनि, महसुस पनि गरेँ, अनि श्रम पनि म आफै पनि गरेँ होइन।
हजुर हजुर, सँगै श्रम गर्नुभयो। ओहो
हामी के लाग्थ्यो भन्दाखेरि तपाईँको विगतको दिनतिर र अहिले पनि प्रायः जस्तो मान्छे धुलोसँग खेल्ने, माटोसँग खेल्ने, अलिकति हेर्ने नजरहरू फरक छन्।
हजुर,
तर जुन उहाँको एउटा भिजन छ, ढुङ्गा माटोलाई माया गर्ने, छुनुपर्छ भन्ने एउटा भनाइ छ है, अनि मात्रै देश बन्छ भन्ने जस्तो ती चिजहरू मलाई मन पनि पर्छ।
माटो छुनुपर्छ, माटोको। हजुर,
र आज प्रत्यक्ष अब देखियो पनि उहाँले गर्नुभएको मेहनत, उहाँले गर्नुभएको सङ्घर्ष, देशको लागि त्यति माया त गर्नुहुन्छ उहाँले। म एउटा नागरिक भएर म नगरौँ त होइन, उहाँ जस्तो मान्छेलाई नभेटौँ त।
त्यति टाढाबाट आउनुभयो है।
धेरै टाढाबाट आयो त, धेरै टाढा, अब दूरीको हिसाबले।
ओहो, अर्को कुरा तपाईँसँग मलाई अचम्म लाग्यो, अब अहिले पेसागत हिसाबमा ड्राइभिङ गर्छु भन्नुभयो है, व्यवसायमा आबद्ध हुनुहुन्छ।
हजुर, ड्राइभिङ व्यवसायमा आबद्ध छु। हजुर,
हिजो
हिजो म शिक्षक पेसामा आबद्ध।
सर मास्टर
हजुर हजुर सर, हजुर मास्टरै भनौँ।
के गर्नुहुन्थ्यो, के पढाउनुहुन्थ्यो तपाईँले?
म विज्ञान शिक्षक विज्ञान विषय पढाउँथेँ, म साइन्स सब्जेक्ट पढाउँथेँ।
ए ओहो
लगभग संस्थागत विद्यालय, सामुदायिक विद्यालय गरी लगभग 8-10 वर्ष पढाएँ होला मैले।
ओहो, त्यत्रो लामो शिक्षण अनुभव छ, पेसा परिवर्तन किन गर्नुभयो?
हजुर, पेसा परिवर्तन भन्दा पनि तपाईँको यो पेसा एउटा जीवनयापनको सिलसिलामा गरियो होइन।
हजुर
अब तपाईँको जीवनको तलमाथि भइरहन्छ। अब पछिल्लो चरणमा अब उहाँ दाईहरूसँग म आबद्ध भएँ, सुभाष दाईहरूसँग आबद्ध भएँ, त्यही भएर यही पेसामा लागेँ।
हजुर, अलिक सहज हुन्छ कि क्या हो?
सहज भन्दा नि ठिकै थियो, 8-10 वर्ष पढाए पनि है।
हजुर
अब भनौँ न समाजप्रति गर्नुपर्ने जिम्मेवारी खासै ठुलै जिम्मेवारी गरे जस्तो त महसुस हुँदैन, तर 8-10 वर्ष पढाएँ जीवनयापन गर्ने क्रममा पछिल्लो सन्तुष्ट केमा हुने हो भन्ने कुरामा पनि डिपेन्ड हुन्छ क्या तपाईँको, होइन र?
हजुर, भनेपछि यतातिर सन्तुष्टि भयो, एउटा टिम बन्यो।
यतातिर सन्तुष्टि। अब भोलि म अब भनौँ न खेतीपातीमा आबद्ध हुन सक्छु, म पढाएको छु भन्दैमा, म लेखेको छु भन्दैमा म त्यो गर्नै नहुने भन्ने हुँदैन। के चिजले चाहिँ मेरो सन्तुष्टि दिन्छ, सेटिस्फ्याक्सन के चिजबाट प्राप्ति हुन्छ भन्ने कुरा हुन्छ तपाईँको, होइन र?
अब यहाँसम्म आइपुग्दाखेरि तपाईँहरू अत्यन्त, तपाईँ तिनैजना हर्क साम्पाङको एउटा फ्यान हो है, म यो भने होइन।
हजुर हजुर हजुर
अब जस्तै हाम्रो सुभाषजीले यति मार्मिक कुरा गर्नुभयो होइन, हाम्रो उहाँले यति राम्रो कुरा गर्नुभयो, तपाईँले त्यस्तो खासमा तपाईँहरूले यसो हेरिरहँदा उहाँले त झन् मन छुने कुरा गर्नुभयो कि देशले के एउटा सपोर्ट
हजुर
मान्छे खोजिरहेको छु, तर मान्छे हामीले पाइसकेको छ, चिन्न मात्र बाँकी छ, होइन र?
खोजिरहेको छ है। है, यति मार्मिक भावनाहरू यहाँले पोखाउँदै हुनुहुन्छ आज होइन।
हजुर हजुर
आज तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा पहिलोपटक हर्क साम्पाङलाई देख्दा अथवा भेट्न आउँदैछु भन्दा कतिको एक्साइटेड हुनुहुन्थ्यो?
एक्साइटेड त हुनु त हामी काठमाडौँमा चाहिँ बसोबास गरिरहेको छु है।
हजुर हजुर,
उहाँ पटक पटक काठमाडौँमा त आउनुभयो, त हामी भेट्न त सकिन्थ्यो, तर हामी गएनौँ। किन गएनौँ भन्दाखेरि जुन दिन हामी उहाँकै धरानमा गएर मात्र भेट्छौँ, उहाँकै अहिले जुन श्रममा गरिरहनु भएको छ नि, हो त्यही ठाउँमा चाहिँ हामी पुगेर चाहिँ एकचोटि श्रम पनि गर्छु, उहाँलाई भेट्छु भन्ने उद्देश्यले चाहिँ हामी यहाँ आयौँ। र अघि ठ्याक्क श्रम पार्क, सांस्कृतिक श्रम पार्कभित्र हामी छिर्ने क्रममा चाहिँ पहिलोपटक उहाँलाई ठ्याक्क हाम्रो नजरले देख्ने बित्तिकै जिउने कस्तो सरिङ कता कता के देख्यो भेटियो जस्तो चाहिँ फिल भयो, त्यस्तो फिल भयो।
है है, भनेपछि सँगै रहेर आज श्रम गर्नुभयो।
हजुर हजुर हजुर, सँगै लगभग अहिले हामी लगभग तपाईँको 12 साढे भयो, अघि 9 बजीतिरबाट स्टार्ट गरेँ हामीले, लगभग 3 घन्टा जति श्रम गरेर एकछिन विश्राम लिँदैछु शीतलतिर।
भनेपछि आज तपाईँको आत्माले कति सन्तुष्ट पाए है। ओहो, धेरै सन्तुष्टि हुनुहुन्छ।
हजुर हजुर, उहाँले चाहिँ अघिको विचारले तान्यो भने उहाँले चाहिँ हजुर कामप्रति जिम्मेवारी हुनुपर्छ, हामी काम नगरिकन चाहिँ भनौँ न ऊ सुख हुँदैन भन्ने कुराहरू उहाँले भन्नुभयो।
उहाँले बोल्नुभयो नि के कुरा होइन अघि, के भन्नुभयो उहाँले? हजुर
प्लस तपाईँको माटो नछुइकन उत्पादन हुँदैन, उत्पादन नभइसकेपछि महँगीपन हुन्छ। यी हरेक कुराहरू उहाँको अभिव्यक्तिहरू सुनेर हामी एकदम हो साँच्चीकै रहेछ, हामीले काम नगरिकन तपाईँको हुन्न रहेछ है भन्ने बुझेको छु। प्लस अनि म त के पनि गर्छु भन्दा उहाँको हरेक भिडियोहरू हेरेर म बिहानको 5 बजे उठ्ने गर्छु।
है,
उहाँ त बिहानको 3 बजेर उठेर चाहिँ हरेक कुराहरू गर्नुहुन्छ भने हामी नगरौँ, हामी नउठौँ, होइन त? अब पहिला पहिला म अब व्यवसायमा आबद्ध भएको मान्छे है, म त अराउने काम मात्र गर्थेँ। उहाँको प्रेरितले म आफै अगाडि काम गरिरहेको हुन्छु।
अहिले है,
हरेक मेरो पसल अगाडितिर तपाईँको फोहोर भयो, म आफै टिप्ने गर्छु। मैले टिप्यो भने अर्को मेरो भाइहरूले पनि टिप्छ नि भन्ने त्यहाँसम्म पुगेको छु। अब भोलिको दिनमा म अघि उहाँ हाम्रो सुरेश भाइजीले भन्नुभएको जस्तै हामी भनौँ खेतीपातीमा पनि आबद्ध पनि हुनसक्छ। किन भन्दा हाम्रो यो समाजको सोचाइहरू चाहिँ के छ भन्दा जो यो सहर झिलिमिली सहरहरूमा ठुलो ठुलो घर बनायो, गाडी घोडा चढ्यो, यसले चाहिँ सफलता मानिने है, अनि केही नहुनेले चाहिँ यो चाहिँ कामै छैन भन्ने सोचहरू छ नि, त्यहाँबाट चाहिँ हामी चिर्नुपर्छ, त्यो भ्रमबाट चिर्नुपर्छ। काम भनेको एउटै सबै बराबर हो, एक अर्काको सम्मान भनेको यो श्रमबाट मिल्दो रहेछ है भन्ने बुझाइले चाहिँ हामी उहाँप्रति एकदम प्रेरित भएर आएको छु।
है।
हजुर।
अब यता साउदीबाट आउनु भएको छ होइन, अब अहिले धनकुटाबाट साउदी हुनुहुन्थ्यो।
हजुर हजुर।
साउदीमा चाहिँ कसरी चर्चा हुन्छ धरानको
साउदीमा भन्नुपर्दा चर्चा कस्तो हुन्छ भने राम्रै चर्चा हुन्छ। प्रायः जस्तो हर्क साम्पाङको सपोर्टरहरू नै धेरै भेटिन्छन् होइन, हाम्रो मेयर साहबको सपोर्टरहरू धेरै नै भेटिन्छन्, तर 100मा 5-10% चाहिँ सपोर्टरहरू अलिकति हुँदैनन्, विरोधीहरू पनि भेटिन्छन्।
है?
किनभने त्यहाँ अब कस्तो किन हो कसो हो त्यो त थाहा भएन, कुनै कुनै त एकदम नराम्रो तरिकाले विरोध गर्छन्। त्यस्तै हो, ठिकै छ भन्नुपर्छ।
त्यसो गर्दा कति दुःख लाग्छ?
अब विरोध गर्नेहरूसँग कहिले कहिले झडप पनि हुन्छ, बहस पनि हुन्छ।
ए है, त्यस्तो हुन्छ है।
मलाई त फेरि यस्तो लाग्छ होइन, हर्क साम्पाङ मेयरलाई थोरै अलिकति विरोध गरेको भयो भने म चाहिँ भनिहाल्छु कि आफ्नो ठाउँको मेयरको चासो राख साथी हो, हाम्रो धरान हाम्रो पूर्वको मेयरको चासो राखेर के पाउँछौ भन्ने खालको सन्देश दिन्छु होइन।
है।
आफ्नो आफ्नो ठाउँको मेयरको बारेमा, आफ्नो गाउँमा के विकास भइरहेको छ त्यो बारेमा चासो लिनुहोस् साथी हो। अरूले गरिरहेको ठाउँको चासो लिएर केही पनि तिमीहरूलाई फाइदा हुँदैन भन्ने खालको थोरै भन्ने खालको त्यस्तै सन्देश दिन्छु होइन।
हजुर। यता मैले हाम्रो सरलाई सोधेँ, अब जीवन निकै परिवर्तनशील छ, अनुभव भोगाइहरू तपाईँले त दुई क्षेत्रको अनुभव गरिरहनु भएको छ। एउटा हिजो मास्टर हुँदाको अनुभव छ, टिचर होइन, आज एउटा ड्राइभिङ पेसामा आबद्ध हुनुहुन्छ। जस्तै एउटा तपाईँले कहिले सोच्नु भएको थियो, अब जस्तै हिजो देख्नु भएको थियो हर्क साम्पाङको अभियानहरू भिडियोमा देख्नुहुन्थ्यो, मैले एकजना व्यक्तिलाई प्रश्न गरेको थिएँ क्या, उहाँ पनि तपाईँहरू चाहिँ अत्यन्त हर्क साम्पाङको बिग फ्यान, हङकङबाट आउनु भएको रहेछ, र उहाँलाई मैले एउटा प्रश्न गरेको थिएँ, म यति हेर्छु यति हेर्छु, ठुलो स्क्रिनमा लगाएर धरानको तपाईँहरूको अभियान, यहाँ चलेको अभियान तपाईँले खिच्नुहुन्छ हेर्छु भन्नुभयो। अनि मैले एउटै मात्रै क्वेसन गरेँ क्या, दाइ तपाईँ कहिलेकाहीँ त्यो स्क्रिन फुटाएर त्यही अभियानभित्र छिरौँ जस्तो लाग्दैन? कस्तो मेरो चाहिँ यस्तो रुवाउने कुरा नगरेर म कतिपटक त त्यस्तोसम्म पुगेँ भन्ने हुन्छ। तपाईँहरूलाई नि त्यो अभियान हेरिरहँदाखेरि कतै कतै यो अभियानभित्र हामी पनि पुगौँ, सम्हालौँ अथवा एउटा ढुङ्गा भए पनि बोकौँ भन्ने लाग्थ्यो
लाग्छ दाइ, अझै पनि लाग्छ।
है?
अब यो भूगोलले गर्दा, अब पेसा व्यवसायले गर्दाखेरि अब भनौँ न, अब जन्मस्थल फरक पर्यो होइन, त्यति टाढा पनि रह्यो।
हजुर, त्यति टाढा
अहिले धरानमा बसेर उहाँले गरिरहनु भएको परिवर्तनहरू एकदम गर्व गर्ने लायकका छन् र गर्व पनि गरेका छ सिङ्गो राष्ट्रले। र म के सोध्छु भन्दाखेरि धरानमा त परिवर्तन भइसक्यो, तर उहाँलाई धरानले मात्र होइन, धनकुटाले मात्र होइन, सुनसरी अब भनौँ न यो सहरहरूले मात्र होइन, गाउँ गाउँले यो राष्ट्रले, सिङ्गो राष्ट्रले खोजिसकेका छौँ। म के सोध्छु भन्दाखेरि मेरो ठाउँमा पनि उहाँको आवश्यक छ, उहाँ जस्तो मान्छेको, उहाँ जस्तो समाजप्रतिको मुटुदेखि नै चाहिँ समाजप्रतिको माया झल्काउने सद्भावहरू बोकेर अगाडि बढिरहनु भएको छ, त्यस्तो मान्छेको खाँचो देख्छु म चाहिँ।
है।
हजुर
अब यो अभियानमा एउटा जोडिनु पाउँदा उहाँको जुन एउटा अनुभव थियो नि, आङ नै सिरिङ्ग भयो होइन, एउटा त्यो हिसाबमा चाहिँ अनुभूति रह्यो।
हजुर।
तपाईँको चाहिँ कस्तो रह्यो?
मैले उहाँलाई भने, सुभाषजीलाई, सुभाष दाईलाई मैले अघि भने, म आउने क्रममा चाहिँ जब मैले उहाँलाई देखाएँ होइन, जब उहाँको अनुहार देखेँ मेरो आङ सिरिङ्ग भएर आएँ, आँखा रसाएर आएको थियो। जबकि मैले उहाँलाई फलो गरिरहेको थिएँ पहिला विगत 1-1.5 वर्ष 2 वर्ष अथवा अभियानमा लाग्ने क्रमदेखि नै म उहाँलाई फलो गरिरहेको थिएँ। अनि ठ्याक्क उहाँको म भित्र छिर्ने क्रममा, श्रम संस्कृति पार्कभित्र छिर्ने क्रममा जब उहाँको अनुहार देखेँ, उहाँको त्यो जिउको एउटा एपियरेन्स देखेँ होइन, त्यो बेला मलाई छुट्टै किसिमको एउटा इमोसनल भएर आए पनि म हजुरलाई भनौँ न साँच्चीकै भन्नुपर्दा इमोसनल भएँ होइन।
हजुर है,
आँसुहरू रसाएका थिएँ।
है,
साँच्चीकै देशप्रति र समाजप्रति यति धेरै माया गर्ने मान्छे पनि हुँदो रहेछ है। म पनि यो देशको एउटा नागरिक भएर म पनि किन नगरौँ त? एउटा मेरो मात्रै व्यक्तिगत जिन्दगी बाँचेर चाहिँ अगाडि किन बढ्नु त? त्यो त जोइतैले बाँचिरहेछ त, सबैले गइरहेछ, खाना खाइरहेछ होइन, जीविकोपार्जन गरि नै रहेछ, जीवनयापन गरि नै रहेछ त। तर उहाँ जस्तो निस्वार्थ भावनासहित रात दिन भोक निन्द्रा नभनिकन खटिरहनु भएको छ समाज परिवर्तनको लागि, होइन र?
हो,
अनि उहाँ लागिरहनु भएको छ भने म किन नलाग्ने त? म उहाँ जस्तो हुन नसक्ला रे, तर उहाँको विचारहरू यो मन मस्तिष्कमा सङ्घालेर म पनि अगाडि प्रेरित भएर अगाडि बढ्न त सक्छु। उहाँको जस्तै विचारहरू, उहाँको जस्तै सोचहरू, उहाँको जस्तै सिद्धान्तहरू मेरो ठाउँमा नि मैले केही गर्न सक्छु कि भन्ने एउटा अपेक्षा पनि हुन्छ मलाई, एउटा आशा पनि हुन्छ होइन।
त्यो एउटा यहाँ आएर एउटा प्रेरणा बोकेर जाँदै हुनुहुन्छ।
प्रेरणा बोकेर जाँदैछु म।
अब यहाँहरूलाई एक चरण एउटा प्रश्न सोधेँ, धरानको हरेक गतिविधि हेर्नुहुन्छ नछुट्टै,
हजुर हजुर
यो कार्यपालिका बैठक हेर्नुहुन्छ नि धरान उपमहानगरपालिका हेर्नुहुन्छ है, कस्तो लाग्छ?
हजुर हजुर हेर्छु। कार्यपाली बैठकभित्र अब यसो हुन्छ, अब कतिपय चिज अब विभिन्न पार्टीहरू आबद्ध छन्, काङ्ग्रेसका आबद्ध छन्, एमालेका आबद्ध छन्। अब विभिन्न पार्टी आबद्ध भएको कारणले दलहरूले त अवश्य नै तपाईँको खेतो खन्ने काम त गरिहाल्छन्।
माओवादी छन्, को को चिन्नुहुन्छ त्यहाँ अध्यक्षज्यूहरू?
मैले खासै चिन्ने वडा नम्बर 4 को के नाम के भन्नु, मानबहादुर राई, उहाँ चिन्नु, ए सरी धनबहादुर राई, अनि 17 को हाम्रो वडाध्यक्ष मनोज भट्टराई, उहाँको अब कार्यपालिका बैठकको क्रममा अब देखिरहन्छु भिडियोतिर होइन, उहाँको क्रियाकलाप।
धनबहादुर राई, धनबहादुर, मनोज भट्टराई, त्यो दुईजनाको चाहिँ के देख्नुहुन्छ भन्नुहोस् त?
किन भन्दाखेरि तपाईँको विशेष गरी 4 नम्बर वडाले एकदम समर्थन गर्नुहुन्छ, उहाँ पनि समर्थक हुनुहुन्छ, उहाँ सत्यले सत्य भन्न सक्नुहुन्छ उहाँले।
राम्रो काम पनि गर्नु।
म पनि त्यही खाले मान्छे हो, सत्यले सत्य भन्न सक्नु पर्यो, सत्यको बाटो लाग्नु पर्यो है।
हजुर
झुटो कहिले पनि टिकिँदैन, झुटो भनेको लङ लास्टिङ हुन सक्दैन त्यो है।
है,
त्यही भएर अब भनौँ न 4 नम्बरको पनि मलाई मनपर्छ।
4को पनि फ्यान हुनुहुन्छ तपाईँ त होइन? 17को पनि फ्यान हो?
17 को चाहिँ कस्तो हुन्छ भन्दाखेरि जुन मान्छेलाई मैले हृदयबाट चाहिँ सम्मान गरिरहेछ त्यो मान्छेको आलोचना गरिरहँदाखेरि उहाँलाई म कसरी सही भन्न सकौँ होइन र?
ओहो, भनेपछि त्यो ठिक भएन।
उहाँले भन्नु नभएको भए उहाँ पनि उहाँको हिसाबमा सही हुनुहुन्छ होला, तर पनि सत्यतालाई पनि किन त गलत साबित गर्न चाहनुहुन्छ भने त्यो गलतै भन्छु म।
है,
नगर्नु भएको भए उहाँको विचार हो है।
उहाँको एउटा अत्यन्त भाइरल ट्रोल पनि बन्यो होइन, भिडियो हेर्नुभयो है?
हो हेरेँ मैले, हेरेँ मैले म त्यो चिज मैले एकदमै हेरेँ पनि तपाईँको होइन।
हजुर।
अब कसो भन्दाखेरि मैले हजुरले भनिहालेँ नि होइन, अब हिजोको दिनमा गौतम बुद्धलाई आलोचना गर्थ्यो अरे होइन र, उहाँलाई आलोचना गर्थ्यो अरे, यस्तो उस्तो भन्थ्यो अरे होइन मान्छेहरूले। आज त उहाँलाई पनि मानिरहनु भएको छ नि त सबैले होइन र। उहाँ राम्रो सही मान्छेलाई नै आलोचना गर्ने हो क्या होइन,
हो, जे पनि विरोध नभई त काम त हुँदैन, जस्तै माइनस र प्लस त हुनैपर्छ, नेगेटिभ पोजिटिभ भएपछि मात्रै त बत्ती बल्छ है।
हुँदै हुनैपर्छ, हुनैपर्छ है।
हो,
र अब यता मैले सोधेँ, कार्यपालिका बैठक साउदीबाट हेर्नुहुन्छ, कस्तो लाग्छ?
हस्, एकदम। अब मेयर साहबको र उपमेयर साहबको पनि बहस चल्छ घरिघरि होइन।
हेर्नुभयो?
त्यो एकचोटिको त्यो कार्यपालिका बैठकमा खै के कारणले त्यो उपमेयर साहबले पुष्टि गर कि पुष्टि गर भन्नुभएको थियो नि, त्यो बारेमा चाहिँ अहिले मलाई खासै त्यति राम्रो चाहिँ अब कार्यपालिका बैठकमा भनेको के हो कसो हो, अब के को छलफल हुन्छ होइन, त्यति साह्रो राम्रोसँग चाहिँ मलाई त्यति उयो भएन, तर पनि हेर्नु चाहिँ हेरिराखेको हुन्छ।
हजुर, तर त्यहाँको विवाद देख्दा साह्रै चित्त दुख्छ है।
त्यहाँनिर विवादहरू चाहिँ आउँदाखेरि चित्त दुख्छ, तर अब त्यस्तो कार्यपालिका बैठक हुँदाखेरि जस्तो कि योजना सम्बन्धी होला होइन, विकासकै कुरामा होला, कुनैलाई अब मनपर्छ कुनैलाई मन पर्दैन।
हजुर, विकासकै कुरा होला।
त्यहाँ फेरि अब मुख्य कुरा चाहिँ के भएर त्यस्तो त्यहाँनिर विवाद आएको भन्ने मलाई लाग्छ भने त्यहाँनिर पार्टीका दलहरू र हाम्रो मेयर साहब स्वतन्त्र होइन, स्वतन्त्र र पार्टीका दलहरूको कुरा नमिलेर पो विवादमा आएको हो कि जस्तो लाग्छ।
हजुर, तपाईँ कार्यपालिका सदस्यहरू को को चिन्नुहुन्छ तपाईँ चाहिँ?
सदस्यहरू त अब खासै नाम चाहिँ चिन्दिनँ। हाम्रो वडा नम्बर 4 का हाम्रो अध्यक्ष अब उहाँ धनबहादुर राई त म उसको त म बिग फ्यान नै हो होइन।
चिन्नुहुन्छ? हजुर
अब उहाँको कामप्रति पनि धेरै नै गरेको हेरिरहन्छु, देखिरहन्छु, उहाँले पनि धेरै विकास गरिरहनु भएको छ।
हजुर,
अनि अब अरू भनेको सदस्यहरू निकै छन् छन त, अब नाम चाहिँ पुरा थाहा भएन, त्यो चिन्नु चाहिँ म सबै चिन्छु, नाम चाहिँ पुरा थाहा भएन होइन।
एकछिनपछि कल गर्छु ल। हजुर, अनि यता म सुभाषजीकोमा आएँ, तपाईँ चाहिँ कस्तो हेर्नुहुन्छ कार्यपालिका बैठक, कस्तो लाग्छ धरान?
हजुर।
अब यसो छ, म चाहिँ यति धेरै देशले मान्ने मान्छे, हरेक देशव्यापी रूपमा चाहिँ उहाँले चाहिँ राम्रो भनौँ न, राम्रो मान्ने मान्छे। अनि भनौँ न यति नै किन समर्थन, राम्रो काम गर्दा किन समर्थन गरेन होला भनेर म पनि छक्क पर्छु। समर्थन गरेको भए कति हुन्थ्यो होला भन्ने चाहिँ लाग्छ। अब हस्,
एकैछिन जस्तै त्यो कार्यपालिका बैठकमा जुन खालको चाहिँ गतिविधिहरू दृश्यहरू देख्दाखेरि तपाईँ त धरानको मान्छे होइन, यति टाढाबाट आज आउनुभयो, श्रमदानमा जानुभयो, यति धेरै धरानको अभियानलाई माया गर्नुहुन्छ, त्यसले चाहिँ कस्तो म्यासेज दिन्छ जस्तो लाग्छ
हजुर हजुर। अब त्यो त तपाईँको
तपाईँलाई नै? भनौँ न, आफूलाई नै कस्तो फिल हुन्छ कि
मलाई त यति धेरै उहाँ शक्तिको पक्षमा हुनुहुन्छ, विकासको पक्षमा हुनुहुन्छ, समृद्धिको पक्षमा हुनुहुन्छ है। अन्य अत्याचार, व्यथिति, भ्रष्टाचारको चाहिँ अन्त्य हुनुपर्छ भन्नेमा हुनुहुन्छ। तर यति धेरै यस्तो राम्रो सोच भएको मान्छेले, विचार भएको मान्छेले किन समर्थन गर्दैन होला भन्ने म चाहिँ त्यहाँनिर चिन्ता गर्छु। अब अर्को समर्थन उहाँहरू किन गर्नुहुन्न, अब खै त्यो त म छक्क पर्छु।
है?
मेयर साम्पाङले भने जस्तै छक्क पर्छु, छक्क पर्छु, हजुर, छक्क पर्ने गर्छु।
अब त्यति साह्रो है। अब अर्को कुरा चाहिँ तपाईँ स्पेसल्ली एउटा औपचारिक अनौपचारिक रूपमा गफ गर्दाखेरि इलामसम्मको यात्रा तय गर्नुभयो है, तपाईँलाई नै सोधेँ, इलाम सुन्दर छ, त्यो भएर त पक्कै जानु भएन होला, केही न केही छ।
हजुर हजुर हजुर। अब त्यहाँ चाहिँ तपाईँको यही वैशाख 15 गते उपनिर्वाचन हुँदैछन्, जुन हाम्रो स्वर्गीय सुभाष चन्द्र नेमाङको ठाउँमा।
हजुर हजुर
त्यहाँ चाहिँ हाम्रो हर्क साम्पाङ सरले पनि समर्थन गरेका उम्मेदवार, स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह लिम्बू हुनुहुन्छ।
हजुर,
र हाम्रो हर्क साम्पाङले समर्थन गरेको उम्मेदवार हार्यो भने हाम्रो चेतना हार्यो होइन, बुद्धि हार्यो भन्ने बुझेको छु। त्यस कारणले त्यो पनि बुझौँ, त्यसको माहौल पनि बुझौँ भन्ने उद्देश्यले पनि, अनि इलाम पनि घुमौँ भन्ने उद्देश्य।
घुमौँ है।
हजुर,
कति दिनको चाहिँ यात्रा तय गरेर आउनुभयो?
लगभग हामी हिजो आयौँ र आज दिनभरि यहीँ हुन्छु र भोलि बिहान 10 बजीसम्म हामी यहीँ धरानमा बस्ने तालमा छौँ र 10 बजीतिर गएर हामी पर्सिको दिन मात्र फर्किन्छौँ, पर्सि काठमाडौँ फर्किन्छौँ।
भनेपछि एउटा ठुलो मिसनका साथ आउनु भएको छ है।
हजुर, 4 दिन या 5 दिन, तर 5 दिनभन्दा ढिलो गर्नुहुन्न, किनकि फेरि पेट पाल्नको लागि त काम पनि जानु पऱ्यो नि त, होइन र?
हो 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 है।
त्यो प्लानिङले चाहिँ हामी आएको छौँ।
अनि अब अर्को कुरा चाहिँ डकेन्द्र सिंह थेगिमले किन जित्नुपर्छ?
मुख्यत अहिले जस्तो हर्क साम्पाङले समर्थन गरेको व्यक्ति त साँच्चीकै असक्षम त हुनुहुन्न होला नै।
हो,
अर्को कुरा उहाँले भन्नुभएको छ, हाम्रो मेयर हर्क साम्पाङले भ्रष्टाचारी 1 रुपियाँ मात्र भ्रष्टाचारी गरियो भने जनताले चाहिँ यहीँ कारवाही गर्छ, जनकारवाही गर्छ भनिसकेपछि उहाँले पक्कै गर्नुहुन्न भ्रष्टाचारी, प्लस त्यो हिसाबले पनि उहाँलाई समर्थन गर्नुपर्छ।
जनकारबाही।
यो त देश त भ्रष्टाचारीले बिग्रेको हो नि त।
अहिले यतिखेर सायद तपाईँलाई इलाम 2 को जनताले नै हेरिरहनु भयो होला होइन?
हजुर हजुर।
के आह्वान गर्नुहुन्छ?
म चाहिँ के भन्छु, यो पटक चाहिँ धेरै पटक दल हेऱ्यो, दललाई हामीले त्यो त धेरै पटक हामीले भोट दिइरहँदा अहिले के छन् भन्दाखेरि तपाईँको भोट दियो दियो दियो, उनीहरू चाहिँ सत्तामा पुग्यो पुग्यो, तर हाम्रो बालबच्चा छोरीछोरी चाहिँ खाडी मुलुकमा पुग्यो, विदेशीमा पुग्यो है, पुग्यो, अर्को जनताको छोराछोरी चाहिँ सबै विदेशमा पुगिदियो है।
धेरै पटक दल हेरियो, हाम्रो सुभाष नेम्बाङलाई हेरियो, ए उहाँहरूको सत्तामा पुग्यो, उनीहरू चाहिँ सत्तामा पुग्यो। ओहो,
फेरि हामी पनि फेरि यस्तो भ्रम फैलाएको छ हामी जनतामा, हामी राष्ट्रिय नागरिकमा चाहिँ, मेरो चाहिँ फलाना चाहिँ अस्ट्रेलियामा छ है मेरो छोरा त भन्दा गर्व फिल गर्ने भएको छन् कि। म चाहिँ के चाहन्छु, हाम्रो हर्कसम्मको के खालको भिजन हो मात्र मैले बुझेको छु भन्दा, यहाँनिर चाहिँ काम गर्दा जस्तो सुकै काम गर्दा चाहिँ खेतीपाती किन नहोस्, अर्थात् जेसुकै काम किन नहोस् है, त्यो काम गर्दा चाहिँ हरेक बाबाआमाले गर्व फिल होस् न त भन्ने उहाँको सोच हुनुहुन्छ। त्यो हिसाबले पनि त्यसैले म त्यो काम गर्छु, काम गर्न एकदम रुचाउँछु, काम गर्न एकदम रुचाउँछु।
एउटा कुरा हिजो चाहिँ हाम्रो बाहिरबाट चाहिँ चामल नुन तेल नुन बाहेक होइन अरू आयात गरिँदैन थियो, यहीँ पुगेकै थियो।
हजुर,
तर अहिले हाम्रो त्यो उत्पादन हुने खेतहरू बाँझ छन् होइन, त्यसले एउटा श्रम गर्न बिर्स्यौँ होइन।
हजुर हजुर, बिर्स्यौँ, हजुर,
त्यसले गर्दाखेरि पनि आज चाहिँ मेयर हर्क साम्पाङको श्रम अभियानले सार्थकता पाएको हो है।
एकदम एकदम, हजुर
यता सोधेँ मैले यहाँलाई, तपाईँ चाहिँ इलामको यात्रामा कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर।
सुभाषजीको भनाइ सुन्दाखेरि त है पक्कै केही न केही छ।
यात्रा के न के भन्दा नि उहाँले सुभाषजीले भनिसक्नुभयो है, हामी पनि सही मान्छेले नै जितोस्, सही मान्छेले नै के परिवर्तन गरोस्।
हजुर
र उहाँले भने जस्तै होइन, भ्रष्टाचार नहोस् देशमा। अब अन्य पार्टीकाहरू छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका हुनुहुन्छ, अनि एमालेका हुनुहुन्छ, काङ्ग्रेसबाट हुनुहुन्छ। र उहाँहरूबाट मैले नि यसो हेर्दाखेरि जुन हाम्रो मेयर साहबले अहिले समर्थन गरिरहनु भएको छ डगेन्द्र सिंह लिम्बू,
हजुर,
उहाँ सही हुनुहुन्छ। अब म आफै पनि शिक्षण पेसामा आबद्ध भएको कारणले गर्दा उहाँ पनि शिक्षकै हुनुहुँदो रहेछ भन्ने चिज 20-22 वर्षसम्म शिक्षण
शिक्षकै हो, 22 वर्ष पढ्नु।
योगदान।
हजुर,
पेसामा योगदान पनि गर्नुभएको रहेछ। उहाँलाई पनि एकचोटि हामी त्यो गरौँ, आशा गरौँ। यो दलबाट पार्टीबाट केही हुन सक्दैन।
तपाईँ इलाम 2 वासीलाई के आह्वान गर्नुहुन्छ
म के भन्छु भने एकपटक तपाईँहरू सम्पूर्णले एकपटक डगेन्द्र सिंह लिम्बूलाई भोट दिएर साथ दिनुहोला है, उहाँलाई नै जिताउनु होला। साँच्चीकै तपाईँको ठाउँ परिवर्तन हुनेछ भन्ने म त्यही चिजहरू भन्छु।
है? र यहाँ बिचमा जान्छु म, इलाम 2 को बारेमा के भन्नुहुन्छ तपाईँ चाहिँ?
हजुर, मैले त भनिसकेँ पहिल्यै होइन, डकेन्द्र सिंह थेगिम लिम्बूले नै जित्नुपर्छ। म त हिजो अस्तिको हामी गएको थियौँ मेयर साहबहरूसँग, गएर पनि आएको हो होइन।
ए हजुर, त्यो माहौल चाहिँ कस्तो देख्नुभयो तपाईँले?
पुरै इलाममा माहौल त्यहाँ जाँदाखेरि अब हाम्रो त्यसो कुरा बुझ्दाखेरि चाहिँ हाम्रो डकेन्द्र सिंह थेगिमले नै जित्ने देखियो।
खालको एउटा जुन माहौल देख्नु
जस्तो कि अब अरू त्यहाँनिर कुरा बुझ्दाखेरि अरू पार्टीले पनि कार्यक्रम गर्दाखेरि भन्दा त्यहाँनिर माहौल बढी देखियो भन्ने खालको कुराहरू कता कता सुनियो।
है। र अब यहाँ तिनैजना आज यसरी भेट भयो, तपाईँ रामेछाप,
हजुर,
रामेछाप, रामेछाप।
उहाँ दोलखा, यता धनकुटा, यो तिनजनाको भेट उहिले नै भए जस्तो छ है।
आजैबाट श्रमबाट, आजैबाट श्रम।
तर उहिले नै भए जस्तो छ
हो, उहिले नै
हजुर,
है, पुरानो होइन
त्यति नजिक बनाइदिनु भयो। हजुर।
है
कसले गर्दा? मेयर हर्क साम्पाङ सरले होइन, उहाँको के भन्छ श्रमदान अभियानले गर्दा,
है। ओहो, भनेपछि त
उहाँको विचारले भेट गरायो हामीलाई,
उहाँको विचारले गर्दा,
भिजनले होइन।
भिजनले भेट गरायो।
उहाँको भिजनले गर्दा।
भनेपछि तपाईँ 3 वर्ष बाहिर बसेर आउनुहुँदा जाँदा त यही बाटो जानुभएको थियो, धरान कति फरक पाउनुभयो?
यही बाटो धरान त धेरै विकास पहिला अब तर म अब हामी हिँड्दाखेरि यता जङ्गल जङ्गल त हिँडिन्थेन होइन।
तल जस्तै सेउतीदेखि यताको बाटै हेरौँ न।
त्यहाँको बाटो हेरौँ सबैभन्दा मुख्य कुरा, त्यहाँ धेरै फरक भएको छ होइन।
हजुर
अहिले कति राम्रो छ बाटो, पहिलाभन्दा त धेरै राम्रो हो नि। अब पहिला पहिला भानुचोक हुँदी कति गनाउने फोहोर हुन्थ्यो होइन, अहिले अलिकति धेरैभन्दा पनि धेरै सफा भइरहेछ।
है, सफा छ।
अब पहिला पहिला त्यो भानुचोक एरियातिर पुरा पान खाएर गुटखा खाएर फालेर पुरा चाउचाउ खाएर भोला खाएर फालेको खोलहरू भेटिन्थ्यो, अहिले त त्यस्तो छैन नि त होइन। धेरै सुधार, धेरैभन्दा पनि धेरै सुधार छ नि।
तपाईँ 3 युवाहरूलाई नि तपाईँले आफू आफूले भन्नुपर्दा सबैभन्दा साह्रो हर्क साम्पाङको के कुराले चाहिँ प्रेरित हुनुभयो क्या सुभाषजी?
हजुर,
म त पहिल्यैदेखि यो देशमै के गर्नुपर्छ कामको हिसाबमा भन्ने थियो र मैले अहिलेसम्म तपाईँको विदेशको सपना देखिएन। अहिलेसम्म मैले पासपोर्ट पनि बनाएको छैन र म यही काठमाडौँमै पेसागत हिसाबमा कामहरू गरिरहेको छु।
है? ओहो,
त्यसले पनि भयो है।
हजुर
हो, साँच्चीकै यो देशमै गर्नुको जुन अडान, उहाँको भिजन, जुन उहाँको विचार हुनुहुन्छ त्यसमा एकदम प्रेरित र साँच्चीकै काम नगरिकन त हुँदैन है भन्ने।
हजुर। तपाईँको यो जुन एउटा भिजन, तपाईँको पनि जुन विचार, तपाईँको पनि सिद्धान्त क्या एकदम पृथक लाग्यो क्या मलाई।
हजुर हजुर हजुर
तपाईँ त्यस्तो नगरमा बस्नु भएको छ जहाँ चाहिँ मेयर हर्क साम्पाङसँग साह्रै मिल्ने हाम्रो बालेनको सहरमा बस्नु भएको छ, बालेन शाह।
हजुर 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 हजुर
उहाँहरू यो देशको जुन एउटा केही मेयर जनप्रतिनिधिहरू हुन्छ, बालेन शाह, हर्क साम्पाङ होइन, गोपाल हमाल, सबैभन्दा बढी उहाँहरूको यो कामले अहिले विश्वलाई तानिरहेछ है।
हजुर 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 हजुर।
के भन्नुहुन्छ यो बारेमा?
अब
जनप्रतिनिधिले काम गर्दो रहेछन् नि त
के उहाँले चाहिँ के हुनुपर्दो रहेछ भन्दाखेरि जनप्रति काम गरिसकेपछि मात्र हरेक जनता हामी नागरिकहरूले काम गर्दो रहेछ, त्यो खालको प्रेरणा मिल्दो रहेछ भन्ने बुझेको छु। हरेक जनप्रतिनिधि चाहिँ त्यस्तै काम गर्ने चाहिँ हुनुपर्छ, गफले अब नचल्दो रहेछ भन्ने बुझेको छु।
है।
हजुर।
रामेछापमा त्यस्तो जनप्रतिनिधि भइदिएको भए
भइदिएको भए हुन्थ्यो होला, अब होला, अब हो त्यस्तो जनप्रतिनिधि आउँछ होला,
है।
चुन्नुपर्छ जनताले।
चुन्नुपर्छ, अब बनाउनुपर्छ, बुझ्नुपर्छ, बुझाउनुपर्छ।
स्वतन्त्र र दलमा के फरक हुँदो रहेछ सुभाषजी?
अब यसो छ, अब स्वतन्त्र र दलमा फरक त खासै छैन। एउटा तपाईँको पार्टी स्वतन्त्र त्यही हो, तर तपाईँको के हुँदो रहेछ भन्दा पार्टीको चाहिँ तपाईँको निर्देशन व्हिपले चाहिँ तपाईँको बिगारिँदो रहेछ।
जनमत पाउने त्यही हो होइन, निर्णय गर्ने कुरामा चाहिँ व्हिप,
विसत्यले पनि माथिबाट जसो यसले सत्य भन है भनेपछि त त्यही मान्नै पर्ने रहेछन् है।
ए मतलब पार्टीको निर्देशन खतम
निर्देशनले चाहिँ यो चाहिँ यस्तो हो है भन्ने बित्तिकै हुनैपर्ने रहेछन्। स्वतन्त्रमा चाहिँ आफ्नो जुन छ नि यो सत्य हो है भनेपछि आफ्नो उसले लिएपछि विचार लिएपछि काम गर्न सक्दो रहेछन् भन्ने बुझेको छु।
भने यही उदाहरण हर्क साम्पाङ है।
हजुर, त्यही हो उदाहरण हर्क साम्पाङ।
है, तपाईँ के भन्नुहुन्छ?
मेरो विचार पनि त्यस्तै त्यस्तै हो।
है
हाम्रो मित्रले भनिहाल्नुभयो नि, त्यस्तै हो। अब पार्टीको कुरा, पार्टीको आदेश माथि केन्द्रबाट नआए उसले जे भन्छ त्यो गर्नुपर्ने हुँदो रहेछ। अब राजनीतिक त खासै जानेको छैन, तर पनि यसो अनुभव गर्दाखेरि होइन, केन्द्रबाट जे आदेश आउँछ त्यही पार्टीको दलले तल उता जस्तो कि केन्द्रले के आदेश दिन्छ त्यो आदेश अनुसारमा काम गर्नुपर्ने हुँदो रहेछ। तर स्वतन्त्रलाई त केन्द्रबाट पनि आदेश आउँदैन। स्वतन्त्र भनेको आफूले जे निर्णय गर्यो त्यो हुने हो होइन।
है,
त्यही भएर यो पार्टी दलभन्दा स्वतन्त्र नै ठिक लाग्छ।
स्वतन्त्र ठिक छ। हजुर, अब यता दोलखातिर जाउँ अब है। त्यत्रो लामो समयसम्म चाहिँ शिक्षण पेसा अनि अहिले चाहिँ अर्कै पेसा अँगाल्नु भएको छ। तपाईँहरूको कुरा सुनेर मलाई पनि एउटा एक प्रकारको चाहिँ उत्प्रेरणा जाग्यो कि के भन्नुहुन्छ तपाईँ यो बारेमा चाहिँ?
अब मैले पनि त्यही हो, धेरै प्रेरणाहरू लियौँ हाम्रो मेरो साहबबाट होइन। म उहाँ जस्तो बन्न नसकौँला, तर मैले उहाँबाट जति विचारहरू सिकेँ, म आफै पनि मेरो व्यवहारिक जिन्दगीमा पनि एप्लाई गर्न सक्छु र अरूलाई पनि म त्यही किसिमको लेसनहरू दिन सक्छु, अभ्यासहरू गर्न सक्छु। र म पनि यो समाजको एउटा नागरिक भइसकेपछि समाजप्रति र देशप्रतिको माया जगाउनु भयो उहाँले गर्दाखेरि। रात दिन भोक निन्द्रा थकान नभनिकन उहाँ जुन हिसाबले खटिरहनु भएको, अब उहाँले गरिरहनु भएको उहाँको देशप्रतिको माया हरेक चिज देख्दाखेरि उहाँ त्यसरी खटिरहनु भएको छ। म पनि त यो देशको नागरिक हो, म किन नगर्ने त, समाजप्रति माया किन
तर यही कुरा चाहिँ धरानका हरेक युवाहरूमा किन नआएको होला?
यो किन नआएको भन्दाखेरि अब उहाँले त जनचेतना अवेरनेस प्रोग्रामहरू त क्रिएट गरिरहनु भएको छ है, जनचेतना त फैलाइरहनु नै भएको छ।
हजुर,
त्यो चिजहरू हुन्छ, समय लाग्छ, तपाईँको परिवर्तन पनि एकैचोटि हुने चिज त होइन।
बिस्तारो।
म पनि त्यस्तै युवा त थिएँ होइन र,
जस्तै तपाईँले एउटा गजबको तर्क गर्नुभएको थियो हिजो, बुद्धको विरोध गर्नेहरू आज उनीहरू नै भक्त भएको छ
भाग त भएको छ। हिजो म पनि, मैले तपाईँले युवाको कुरा जोड्नु, म पनि हिजोको त्यो युवा त थिएँ होइन। आज हजुरले देख्दाखेरि भर्खरको केटो देख्नुभयो होला होइन, हिजो म पनि त्यस्तो युवा त थिएँ। म पनि चेतना थिएन, न मसँग सामाजिक चेतना थियो, शैक्षिक चेतना थियो, न त राजनीतिक चेतना थियो। म पनि त समयले सिकायो। मलाई पनि कहाँ यस्ता कुराहरू गर्न आउँथ्यो र, यी कुराहरू कहाँ गर्न आउँथ्यो र मलाई पनि।
है।
म पनि पाकेको थिएन, उमेर सँगसँगै पाक्दै आयो, जुत्दै गयो, समस्याहरूसँग जुत्दै गयो, जिन्दगी यो रहेछ है भन्ने बुझ्यो होइन। अब तपाईँको भनौँ न जीवनयापनको क्रममा धेरै पेसामा आबद्ध भएँ, मैले भनिसकेँ हजुरलाई। त्यो क्रममा पनि पैसा मात्र कमाएर त के चाहिँ गर्ने त होइन र, पैसाले मात्रै सबै चिज त प्राप्ति हुँदैन होइन। मसँग हरेक चिज होला होइन, झलमल्ला मलाई घर गाडी हरेक चिज होला, तर त्यो चिजले म के गर्ने हो क्या? यदि म समाजमा बाँचेर समाजलाई चाहिँ एउटा सिङ्को पनि म भाँच्न सक्दैन भने म मान्छे भएर किन बाँच्नु जस्तो लाग्छ।
है।
कसले गर्दा भन्दाखेरि उहाँले गर्दाखेरि नै हो। फेरि त्यो दिन चाहिँ उहाँलाई जान्छ है फेरि।
आज तिनजनासँग चाहिँ संयोगवश भेट भयो होइन। अन्त्य जाँदै सम्पूर्ण दर्शकहरू हाम्रो रामेछाप, दोलखा, धनकुटाका यी अत्यन्त हर्क साम्पाङको फ्यान होइन र इनर्जेटिक युथहरू हुनुहुन्छ, के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई यता सुभाषजीबाटै?
हामी आम नागरिकहरू सत्य र विसत्य छुट्याउन सकिँदैन, किन भन्दा यो पार्टीका नेताहरूले भ्रम फैलाएको छन् होइन। तर अब हामीहरू भ्रममा नपरौँ, सत्यले सत्य भनौँ भन्छु।
त्यो भ्रममा भन्नुहुन्छ है।
त्यो खालको चेतना मेरो बुद्धि विवेकले भ्याउन्जेलसम्म म मेरो समाजमा, मेरो छरछिमेकीमा त्यो खालको चेतना गराउँछु, त्यही भन्छु।
हस्, यता तपाईँ के भन्नुहुन्छ?
भन्नुपर्दा चाहिँ अब उहाँ भएको जस्तै जस्तै हो। जे होस् हामीले बुझ्नुपर्ने खासमा त्यस्तै हो, सबैजना मिलेर अगाडि बढ्नुपर्छ। विरोध गरेर केही फाइदा छैन होइन। काम नगरी हुँदैन भन्ने सन्देश दिन्छु।
यता सर के भन्नुहुन्छ?
उहाँहरूले भन्नुभएको जस्तै म पनि त्यही किसिमको सन्देश, काम गर्नुपर्छ, कर्म गर्नुपर्छ, मेहनती हुनुपर्छ है, आफ्नो कामप्रति अलिकति हामी पङ्क्चुअल हुनुपर्छ, काम गर्न लजाउनु हुँदैन है, तपाईँको अब उत्पादनसँग ढुङ्गा माटो छुन लजाउनु भएन। आज हजुरले भनिहाल्नुभयो कि दोस्रो फुस्रो हुनुभएको छ भन्नुभयो, यी चिज हुन मलाई अहिले लाज लाग्दैन, केले गर्दा?
धुस्रे फुस्रे हुनु लजाउनु भएन।
उहाँले गर्दाखेरि होइन र। ती किसिमका अब भनौँ न धेरै चिजहरू सिकेको छु पनि, अब सिकेका चिजहरू म अरूलाई पनि प्रेरित गराउँछु पनि है। सबैले अब हामी भनौँ न सचेत हुनुपर्छ र हामी सही हुनुपर्छ। उहाँले भन्नुभएको जस्तै सत्यको पछाडि लाग्नुपर्छ है। सत्य विसत्य झुट भन्ने लङ लास्टिङ कहिले पनि हुन सक्दैन है, त्यही भन्छु। अरू
हस्, यहाँहरू सबै तिनै दोलखा, रामेछाप, धनकुटाबाट आएर आज श्रमदानमा जोडिनु भएको थियो र यो बिचमा एकछिन तपाईँहरूलाई मैले अल्मलाएँ र समय दिनुभयो। यहाँहरू तिनैजना धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
हस्।